हजुर आमा।
एकछिन आऊ त नानी।
भन्नुहोस् न आमा।
ए के भन्नु नि, तेरो दाइ भाउजू कता गए?
खै आमा, मलाई पनि के थाहा त, दाइ भाउजू घाँस दाउरा गर्न जानु भएको छ कि?
दाइ भाउजू घाँस दाउरो गर्न गएको भए तिमी पनि त गएको भए हुन्थ्यो।
जान त जान्थ्यो नि आमा, दाइ र भाउजू जानु भएको छ, त्यही भएर म नगएकी। बरु खाना पाके कि पाकेन, म पनि खाना खाएर बाहिरतिर जानु थियो।
हेर्न फेरि खाना खाएर कहाँ जाने हो र? कहीँ जानु पर्दैन, त पुक्क घरमा बस।
आमा, भात त पाकिरहेछ त, बरु खाना दिन्न भन्नु न।
हेर न यो छोरी पनि यत्तिकै रिसाउँछ, मेरो कुरै बुझ्दिन, मलाई बुझ्दै बुझ्दिन। यी छोरा बुहारीहरू पनि कहाँ गएका हुन्?
इन्द्र, घाँस काट्न जान ढिलो भइसक्यो, अलि छिटो छिटो गरी मारिदिनु न खुट्टा।
ए के को हतार गरे होला, कमसे कम खुट्टा त निको हुन्दिनु। एक दुई दिन घरै बस्दा भइगयो नि, घाँस काट्न त बहिनी म जाउँला नि।
अनि फेरि आमा रिसाउनु भयो भने के गर्ने नि?
ए आमा रिसाएर केही हुन्न के, म सम्झाइहाल्छु। हेर यी खुट्टा यस्तो भइरहेको छ, त्यही माथि घाँस काट्ने रे।
हजुरले यति धेरै मेरो ख्याल गरे जस्तै हिजो बिहान बुवाले पनि आमालाई यस्तै ख्याल गर्नुहुन्थ्यो होला है।
बाउको गुट छोरामा सर्छ भन्छन्, खै बाउले माया गरे त होला नि।
ए, बाउको गुण छोरामा सर्या जस्तै हजुरले पनि एक दुईटा बच्चा भएपछि मलाई बाउले जस्तै छोडेर जानु पो हुन्छ कि?
त्यस्तो कुरा कहाँ हुन्छ र विष्णु? बाउका सबै राम्रो कुरा पो लिने हो त, नराम्रो कुराहरू त बिर्सिँदै जाने हो नि। बाउले छोड्यो भन्दैमा छोराले छोड्छ भन्ने छ र? त्यो नचाहिने कुरा चाहिँ नहरे विष्णु।
हो, यस्तै सोचेर सधैँभरि मेरै साथमा हुनुपर्छ भन्दैछु मैले। अब के सुन्नु न, बालबच्चा पनि हुन्छन्, हामी यसै गरी सधैँभरि गाउँमा बस्न त भएन नि। हामी पनि बिस्तारै बिस्तारै सहरतिरै लाग्नुपर्छ, अनि पो बच्चाहरूको भविष्य पनि राम्रो हुन्छ त।
कहाँ सहर जाने कुरा गरेको? एक्लै आमालाई छोडेर सहर जाने कुरा हुँदैन। त्यही माथि हुर्किया बढ्या एउटा चेली छन्, त्यो पनि कुन चाहिँ केटाले टपक्क टिपेर लगिदियो भने आमाले दुःख पाउँदैन।
भइगयो भइगयो इन्द्र, यी सबै कुरा पछि गरौँला।
हेर है छोरा, बुहारीले धेरै टाउकोमा चढाएर नराख, भोलि फेरि बुहारीको पाउ मोलेर बस्ने दिन आउला।
हे आमा पनि के नचाहिने कुरा गर्यो? कसैले बुढीको पनि पाउ माझेर बस्छ? त्यस्तो दिन आयो भने बुढीसुढी छोडिदिन्छ आमा, तपाईँको सेवा गर्न ल्याऊ।
छोड्छस्? तैँले छोड्नुभन्दा पहिले तेरो बुढीले छोड्यो भने के गर्छस्?
त्यसले छोड्दिनँ आमा, छोड्दिनँ। त्यसको पाउ मलेर म कहिले पनि बस्दिनँ, यति कुरा चाहिँ बुझ्नुहोस्।
बाबु, हिजो उकालो चढेर आए कि आज मेरो कस्तो घुँडा दुखेछ, एकछिन घुँडा मारिदिउ न है।
ए आमा म त सक्दिनँ, कि त बहिनीले भन्नु कि बुहारीले भन्नु। घरमा दुई दुईजना हुँदा पनि म घोडा कहाँ माडेर बस्छु।
छिटो मेरो खुट्टा मिचिदिनुहोस्।
दुःख गरेर हुर्काएँ, पाले, पढाएँ पढाएँ, के के नै गर्ला भनेर सोचेको थिएँ, तर आज मैले भनेको केही मान्दैन। आफ्नो बुढीलाई भने खुट्टामा अडेर बस्दो रहेछ। थुक्क मेरो कर्म। छोरी, तँ त कहाँ बाहिर जान्छु भन्थिस् त, यहीँ छस् त।
किन र आमा, म यो घर छोडेर कहिले निस्केर जाला जस्तो भएर हजुरलाई?
छोरी, मैले त्यस्तो भन्न खोजेको होइन, तैँले किन कुरा बुझ्दिनस्?
के कुरा बुझ्नु पर्यो र आमा? तपाईँलाई त्यही काम चाहिएको होला। काम गर्न त दाइ र भाउजू जानुभएको छ त, म त सक्दिनँ गर्नलाई।
छोरी, त कुरा बुझेर बोल्छिस् कि नबुझेर बोल्छिस् कि? तेरो दाइ भाउजू कहाँ घाँस काट्न गएका छन् त? माथि कोठामा पो छन् त।
ए हो र आमा, त्यसो भए दाइ र भाउजू घाँस काट्न जानुभएको छैन र? मलाई त गएको जस्तो लागेर पो भने कि त।
गएको छैनन् छोरी, गएको छैनन्। अब गाई बस्तुले घाँस काट्नु तँ जानुपर्छ।
ए भनेपछि दाइ भाउजू सुतिरहनु भएको छ? हो, तपाईँको छोराबरीलाई आराम गर्न दिनुहोस्, म जान्छु घाँस काट्न।
के भयो होला नि छोराछोरी, न छोरीले भनेको मान्छे न छोराले भनेको मान्छ।
के भयो र आमा, किन एक्लै बरबराएर बस्छौ?
किन बरबराउनु र छोरा? न छोरीले भनेको मान्छे, न छोराले भनेको तैँले मान्छस्, न बुहारीले भनेको मान्छे। बल्ल तल्ल खाना पकाउँछु, समयमा खाना कोही आउँदैनौ, किन मलाई यसरी सताउँछौ र?
हे आमा पनि यति सानो सानो कुरामा नि किन चिन्ता लिन्छौ? खाना पाकेको छ भने खाउँला नि त। अनि बहिनी खोइ त?
कहाँ जान्छ र बहिनी? ऊ पनि रिसाएर घाँस काट्न गइनी।
ठिकै त गरे नि त, छोरी मान्छे भने त घाँस काट्ने, दाउरा ल्याउने, स्याउला ल्याउने, घर लिपपोत गर्ने, भात पकाउने, तिनै त हो नि काम आमा। भात पाकेको रहेछ, हिँड आमा।
सबै कुरा जानेको त रहेछस् त। तेरो श्रीमतीलाई भने माथि आँटीमा लर आराम गराउने, सबै कुरा दाउरा घाँस त्यही बहिनीले त गर्न जानेछ नि। ल हिँड खाना खाना।
ल हिँड आमा, जसले गरे नि गर्नु त हो नि।
ओइ कमली, कहाँ जानु लागिस् त?
कहाँ जानु नि सुमन, हँस्या र नाम्लो बोकेर कहाँ जान्छन् र? घाँस काट्न जानु लागे कि नि?
ल त त आज निकै च्याटेछस् त, के भयो तँलाई?
च्याठिहाल्छ नि, मान्छे भएपछि च्याठिँदैन त। घरकाले नि कुरा नबुझेर त्यस्तै कुरा गर्छन् अनि गाउँकाले नि त्यस्तै कुरा गर्छन्। नाम्लो हँस्य बोकेर अन्त कहाँ जान्छ र? देखि देखि पनि सोध्ने, घाँस काट्न जानु लागे कि नि?
हेर कति रिसायो कि, तँलाई लाने पोइ पनि कस्तो पर्ला, यस्तै बानी गऱ्यो नि तँलाई 2 दिनै छोड्छ।
धेरै नरिस उठाउ है सुमन मलाई। बोकै घाँस काट्न जान लागेकी छु, फेरि रिसको तालमा तिमी पर्लाउनी। छटाउ त जाऊ।
के भएको यसलाई? बाउ भएको भए तँ लाग्थ्यो होला, बाउ छैन, खुब च्याटेको छ।
ल है बुहारी, यी थाल यो कुकर सब बाहिर लगेर मास। आज मलाई अलिकति सन्चो पनि छैन, त्यति गर्दिनँ।
यहाँ आमा, मलाई कस्तो अल्छी लागिरहेछ, त्यही माथि ज्यान पनि दुखिरहेछ। यति भाँडा त हो नि, तपाईँले लगाएर माझिदिनु न।
के भने कि बुहारी, अनि तैँले यस्तै गरिस् भनेर छोराले बिहा गरेर ल्यायो हो? अनि आज मलाई सन्चो छैन, यति भाँडा माझिदिए भन्दा तैँले मलाई जवाब लाउने?
आमा, मैले हजुरलाई जवाब लाउन खोजेकी होइन क्या। म कतै गएको बेलामा पनि हजुरले सकि नसकी भए पनि काम गर्नुहुन्छ कि भनेर मैले काम अराकी। के भयो त? यति जाबो भाँडा त हो नि, माझिदिनु न त।
होइन बुहारी, कहाँ जाने हो र? कि यो घर पनि छोडेर फेरि अन्त जाम्ला भनेर भनिसक्छ?
यो घर छोडेर सधैँको लागि त कहाँ जान्छु भने हो र आमा? अब सधैँभरि यहीँ गाउँमै बस्ने कुरा पनि भएन। यसो भविष्य पनि त सोच्न पर्यो नि। तपाईँको छोरा र म कुनै समयमा त सहरतिर पनि गएर बस्नु पर्ला। त्यति बेला तपाईँ एक्लै हुनुहुन्छ, अनि जसरी पनि आफैले त गर्नुपर्ने हो नि। त्यही भएर भनेकी नि मैले।
ए, तिमीले त्यस्तो पो सोचेको छौ? मैले त छोरा बुहारीले मेरो सेवा गर्लान् चाकरी गर्लान् भनेको त सहर जाने पो आँटेको छौ। त्यसो भए त यो घरमा त मैले एक्लै त गर्नु पर्ने, मेरो जिउ जसरी पाल्ने त होला नि, मेरो थाल म आफै लान्छु, नसकेर होइन कि, तर मेरो चिज कसैले पनि गर्दैन। के गर्नु, यस्ता छोराको बुहारी हुन भन्दा नहुन जाति।
होइन इन्द्र दाइ, भर्खर खाना खाएको जस्तो छ त।
अँ सुमन, भर्खरै खाएको।
बहिनीलाई अलिकति सम्झाउनु पर्यो, गाउँघरमा हिँड्दाखेरि पनि बोल्ने अलिक स्वभाव भएन।
सुमन, मेरो बहिनीले के बोलेर त्यस्तो? तँसँग के नराम्रो बोले?
बोल्न त त्यस्तो के बोलेको थिइनँ, सभाको जवाब दिँदाखेरि पुरै ठाठाडै बोलेको थिएँ।
ए कुरा त्यसो पो हो। त्यसलाई इष्टमित्रसँग कसरी बोल्ने, छरछिमेकसँग कसरी बोल्ने त्यो म सिकाउँला भाइ। तर खाना खाने बेला त आइपुगेछु, ल हिँड खाना खाऊ।
भयो दाइ, पर्दैन, मेरो ठाटीसम्म जाने काम छ, म अहिले आउँदाखेरि पठाउनु, अहिले म
ए ल ल भाइ।
घरमा भाउजू हुँदा हुँदै सबै काम आफूले गर्नु पर्ने, यो भाउजूको त कामै छैन। नकरा नै नकरा, यो गाई पनि कति चलाउँदो रहेछ। घाँस त हालिदिएको छु त, त्यही घाँस खाएर चुप लाएर बस्न।
छोरा, तेरो बाबाले छोडेर गएपछि मैले तँलाई कति दुःखले पालेँ, पोसेँ, हुर्काएँ। आज तैँले बुहारी ल्याएर मलाई सुखले पाल्लास् भनेर भनेको, तैँले त मलाई त वास्तै गर्न छोडिस् त। अहिले त तँ आकाशबाट खसे जस्तो गर्छस् त। कि यही दिन देख्न भनेर मैले तँलाई यति दुःख गरेर पालेको हो? किन छोरा, किन तैँले मेरो दुःख बुझ्दैनस्? किन मैले मलाई वास्ता गर्दैन? के सबै तेरो श्रीमती मात्र प्यारो हो र?
ए आमा, यति सानो कुरोमा नि के मन दुखाएको? बिहा गरे छँदैछ, घरमा बहिनी छ, बुहारी ल्याइदिएछ, मन शान्तले बस्नु न आमा।
छोरा, बुहारी ल्याएको नाम मात्र त भयो नि, मलाई कहिले गतिलो भएन। तेरो श्रीमतीले मलाई कति हेप्छ, तैँले कहिले कुरा बुझेको होइन।
ए आमा, त्यसले तपाईँले कहिले हेप्यो र? त्यसको मुख छुच्चो मात्रै हो क्या, मन त सफा छ। खै मैले त कहिले हेपेको देख्दिनँ। तपाईँले माया गर्छ नि आमा।
खै माया मान्छ कि घृणा गर्छ कि त्यो त तँलाई थाहा होला। मलाई त त्यस्तो माया गर्छ जस्तो लाग्दैन। हेर छोरा, आफ्नो श्रीमतीको कुरा सुनेर आमा बाबुलाई कहिले पनि रुवाउनु हुँदैन। आमालाई रुवायो भने यो आमाको आँसु लाग्दैछ तँलाई। तेरो बुढीले माया गर्छ कि घृणा गर्छ कि तँलाई थाहा होला, मलाई के थाहा? मलाई त कहिल्यै राम्रो गर्छ जस्तो लाग्दैन। हेर छोरा, त मेरो एक्लो छोरो होस्, तँलाई मैले कति दुःख गरेर हुर्काएको छोरो होस्, म आमालाई एक्लो नबनाए छोरा। मलाई यसरी सधैँभरि रुवाइस् भने तँलाई सराप लाग्नेछ छोरा।
बुहारीले के भनेर आमा? बुहारीले तपाईँको साह्रै मन दुखाइ जस्तो, त्यसलाई म सम्झाएर आउँछु आमा। कृष्ण, तिमीले आमालाई के भन्यो? आमा त अघि रुँदै हुनुहुन्थ्यो।
मैले तपाईँको आमालाई के भनेको छु र? के भन्नुभयो फेरि?
तैँले केही नभनेर त आमा रोएन होला नि।
मैले केही भनेको छैन भनेपछि त कस्तो नपताउनु भएको हो र? सधैँभरि आमालाई के भनिस्, आमालाई के गरिस् भनेर यसरी बस्नुभन्दा बरु आमाको मन पनि दुख्दैन। सहरतिर जाउँ भनिरहेको छु त हौ मैले, कति पटक भन्नु हो तपाईँलाई?
आमाको बुढेसकालको सहारा भनेकै म एउटा छोरा हो, अनि मैले नि छोडेर सहर जाने, अनि आमाको सहारा को बनिदिन्छ र? तिमी आफै भन त।
खुब तिमीले राम्रो सोचेका रहेछौ। त्यो सहारा दिने भनेको कुरा त पछिको कुरा हो नि। सधैँभरि आमाको सहारा सहारा भनेर बसेर तिम्रो बुद्धि कहिले आउँछ? हाम्रो चाहिँ बालबच्चा हुँदैनन्? हाम्रो बालबच्चाको बारेमा सोच्नु पर्दैन? के सधैँभरि तिमी अबुधो नै बस्ने विचार गर्यौ? रिस नउठाउ है धेरै मलाई। मैले भनेपछि सहर जाने भनेपछि जाने।
आमाको सहारा भनेकै मै हो। आमा, तिमीलाई छोडेर म सहर जान्छु भनेर कसरी भनौँ?
आमालाई कसरी भन्ने भन्ने सोचेर बसौ भने तिम्रो यो जुनी नै बित्छ के। म बरु आमालाई राम्रो मुखले भन्छु अनि मानिहाल्नुहुन्छ नि। आफ्नो सन्तानको लागि त्यति पनि कसो नसोच्नु होला र आमाले। म अहिले गएँ।
बुढेसकालको सहारा भनेकै छोरो छ, त्यही छोरोलाई सम्झेर बस्नु। बुढेसकाल लागेको बेलामा यस्तो पिर गरेर मान्छे कति दिन बाँच्ने?
यो एकमुठी परान नै हो बाबु, यो परान पुग्लुक्कै गइदिए त आनन्दै हुन्थ्यो नि। यो पिर चिन्ताबाट त म मुक्त हुन्थेँ।
ह्यात तेरिका काकी, एकचोटि पाएको जिन्दगी किन खेर फाल्नुहुन्छ? छोरो छैन नि, धेरै चिन्ता नलिनुहोस्।
आमा किन बाहिर एक्लै बस्नुभएको? दाइ भाउजू कहाँ जानुभयो र?
खै तेरो दाइ भाउजू कहाँ छन् मलाई के थाहा, भित्रै त होलान् नि।
ए हो र आमा, ठिकै छ नि त। मैले पनि गाईबस्तुलाई घाँसपानी गरेर आएँ, हिँड्नुहोस् मलाई पनि खाना दिनु न त।
जा जा छोरी, आफै भात पस्केर खा। अब तँलाई भात पस्केर दिइरहनु पर्ने, तँ केही बच्चा छैनस् अब।
भन्नुभएको थियो, खाना त रहेनछ त। एकचोटि भाउजूलाई गएर सोध्नु पर्यो, भाउजूले पनि खाना छैन भन्नुभयो भने आज नै यो घर छोडेर गइदिन्छु।
अब बुढो नभएको बेलामा यही ज्याकेटमा भएको पर्स लुकाइदिन्छु। यतिखेर नन्द पनि आउँदैनन् होला। नन्द नभएको बेलामा आमालाई दोष लगाइदिन्छु। तपाईँको आमाले लुकाइनु होला भनिदिन्छु। यस्ती चोर आमासँग किन बस्नु र भनेर मन बिगार्नुहुन्छ अनि मलाई सहर लिएर जानुहुन्छ। यति त गर्नै पर्छ केटी।
भाउजू, मलाई त खाना छैन त, किन राखिदिनु भएको हो र?
कस्तो कुरा गर्नुभएको नानी? भात मैले अघि छोपेरै राखिदिएको थिएँ त, खानु भएन र अहिलेसम्म? छोपेर राखेको खाना कस्तो नदेख्नु भएको त?
भाँडा त सबै खाली छ, थालहरू पनि माझेर राखेको छ। खाना भएको भए हजुरलाई सोध्न आउँथ्यो त।
अब मैले राखिदिने कर्तव्य राखिदिएको थिएँ, अब छैन भने मैले के अरू त? तपाईँकै आमाले खानु भयो होला नि सबै। आमालाई गएर सोध्नु न एकचोटि।
ए हो र भाउजू, आमाले सबै भात खानुभयो होला र?
नखानु भएको भए कसले खायो त? तपाईँको आमाले बाउलाई त खानुभयो, त्यति खाना नि खान सक्नुहुन्न त? तपाईँ पनि पराई घर जाने जात हो, धेरै लोभ नगर्नुहोस्। यस्तो छोरी मान्छेले लोभ गरेको राम्रो होइन। छोरी मान्छे भइसकेपछि निन्द्रा, भोक, प्यास सबै सहन सक्नुपर्छ। एकछिन नखाँदैमा तपाईँ मर्नुहुन्छ र?
भाउजू भो अब धेरै नरिसाउनुहोस्, खाना छैन भनेर मलाई भर्खरको भर्खर कसैले पकाएर दिने होइन के अरे?
हात छँदैछ त, आफै पकाएर खाए नि भइहाल्यो नि। इन्द्र पनि कहाँ जानुभएछ, यतिखेरसम्म आउनु भएन। अब म यहाँ किन कुरेर बस्नु? अहिले आएपछि पक्कै आफ्नो गोजामा त पर्स खोज्नु होला नि, अनि त्यति बेला बोलाउनुहुन्छ अनि मात्रै आउनु पर्ला।
विष्णु, ए विष्णु,
हजुर,
यहाँ आउ त।
किन बोलाउनु भएको?
यो ज्याकेटमा राखे पर्स खोइ।
हजुरको पर्स मलाई के थाहा त, कहाँ राख्नुहुन्छ के गर्नुहुन्छ? मैले हेरेर बस्ने फुर्सद पाएको छु र।
के छ के छ नभन है, आफ्नै ज्याकेटको गोजीमा भएको पर्स तल थाहा नभएर कसलाई थाहा हुन्छ? सहर जान्छु जान्छु भन्छस्, सहर जाने खर्च त्यही हो नि।
ए इन्द्र, आमाले हामी सहर जाने कुरा थाहा पाएर लुकाइदिनु भए जस्तो छ। एकचोटि गएर आमालाई सोध्नुहोस् त।
होइन, के नचाहिँदो कुरा गर्छौ? आफ्नै आमाले पनि त्यसो गर्छ होला त।
कठै मेरो बुढालाई आफ्नो आमाको कति धेरै विश्वास रहेछ। जन्म दिने आमा भनेको त खुब विश्वासिलो हुन्छन् भन्ने सोचेको होला होइन? आइमीहरूले बच्चा जन्माएर त बाटोमा छोडेर हिँड्छन्, तिमीलाई त जन्माएर हुर्काएर यति ठुलो जवान बनाइसकिन्, अझै पनि आमाको खुब विश्वास लाग्छ है। जाऊ गएर एकचोटि आमालाई सोध, दिमाग नभएको बुढो।
ल ठिकै छ, म दिमाग नभएकै हो। यदि आमाले त्यो पर्स लगेको रहेछ भने घर छोडेर हामी सहर जाने हो। यदि फेरि आमाले लगेको रहन्छ तैँले लगेको रहेछ भने तँलाई छोड्छु नि म।
भइगयो, धेरै शर्त नराख। तिम्रो आमाले नलग्या भए यो घरमा अरू को छ र लानलाई? नन्द भने अघि भर्खर खाना सोध्न आउनु भएको थियो, म छँदै निस्केर जानुभएको हो। एकचोटि गएर आमालाई सोधे भइगयो नि।
सोधौँला सोधौँला, शर्त त राख्नु परेन, को दोषी को निर्दोष त छुट्याउनु परेन।
धेरै शर्त राख्ने काम गर्नु परेको छैन।
ल ल सोधौँला सोधौँला।
बल्ल ठिक गरे।
आमा, तपाईँ एकैछिन भित्र हिँड्नुहोस् त, किन नचाहिने गल्ती गर्नुभएको यस्तो?
छोरा, मैले त्यस्तो के गल्ती गरेर?
जे गल्ती गरे पनि नगरे पनि एकचोटि भित्र हिँड्नुहोस् न।
ल ल छोरा हिँड।
आमा, मेरो ज्याकेटको गोजीमा भएको पर्स तपाईँले लानुभयो हो?
यो छोराले आज मलाई किन यस्तो प्रश्न गर्यो? अब छोराका खुसीको लागि भए पनि अब मैले लगेको भन्नु पर्यो। हो छोरा, तिम्रो पर्स मैले लगेको छु।
आमा, तपाईँले यो बुढेसकालमा छोराको पर्स चोर्नु लाज लागेन? मागेको भए म दिइहाल्थेँ, त्यो पनि बुहारी सहर लिएर जाने पैसा त्यो।
मलाई माफ गरिदे छोरा, तैँले के भन्दो रहेछस् भनेर मैले तेरो ज्याकेटबाट पर्स लुकाएकी हुँ, मलाई माफ गरिदे।
देख्नुभयो बुढो, खुब आमा भनेर विश्वास गर्नुहुन्थ्यो त। मैले अघि नै भने होइन आमाले लानु भयो हो भनेर।
यस्तो काम अब दोहोऱ्याएर नगर्नु नि आमा। यस्तै काम गर्ने हो भने तपाईँ म सदाको लागि छुटेर बस्नु नपरोस्। खै मेरो पर्स ल्याऊ।
बस्न बस छोरा, म तँलाई एकछिनपछि दिइहाल्छु नि, किन आत्तिएको?
के गर्नु, घरको पैसा आमाले लुकाइदिने, कसकसले लुकाइदिने। पर्स त यहीँ रहेछ। खास खेल कसको? यो सबै तिम्रो काम हुनुपर्छ। तिम्रो कारणले गर्दाखेरि आमाले मन बिगारेर हिँड्ने जस्तो, तेरो कुरा सुन्नाले गर्दाखेरि आमाको नजरमा म गिर्नु परेको छ। तै बस ल, यो पनि तेरीमा टोक्ने। तपाईँ यो घर छोडेर नजानुहोस् आमा।
अबदेखि म यो घरमा कहिल्यै बस्दिनँ, म जान्छु यो घर छोडेर।
आमा माफ गर्नुहोस् आमा, मैले सबै थोक मेरो श्रीमती हो भनेको छु नि। श्रीमतीको कुरा सुन्नु मेरो गल्ती हो आमा। तपाईँले बच्चैदेखि पढायो, हुर्कायो, बढायो, तपाईँको त्यो गुण मैले कहाँ तिर्नु सक्छु आमा? सानैमा बाउले छोडेर जानुभयो, हजुरले हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, आफू खाइ नखाइ खुवाउनु भयो। तपाईँको त्यो गुण कहाँ तिर्नु सक्छ त आमा? मात्रै स्वास्नीको कुरा सुन्नेले गर्दा मात्रै मेरो गल्ती भएको हो आमा। तपाईँ फर्किनुहोस् आमा।
तेरो बाउले म सानो हुँदै छोडेर गए, कहाँ गए कहाँ गए अहिलेसम्म अत्तो पत्तो छैन। तँलाई तेरो बहिनीले मैले बढाएँ पढाएँ, आज तेरो श्रीमतीले मलाई कहिले पनि राम्रो गरिने छोरा। ठिकै छ, तैँले यदि तेरो श्रीमतीले सम्झाउँछस् तर मलाई माया मान्छस् भने ठिकै छ, तँलाई म माफी दिन्छु, म तँलाई माफी दिन्छु छोरा।
आमा, तपाईँलाई म जिन्दगी हेला गरिदिएँ, तपाईँ ढुक्क हुनुहोस्। तपाईँले बढाएको हुर्काएको छोरा हो नि, तपाईँलाई म अन्तिम सास नत्यागुन्जेलसम्म तपाईँलाई म खाइ नखाइकन तपाईँलाई म ल्याएर खुवाउँछु आमा। जस्तै दुःख परोस्, जस्तै मैले भोग्नु परोस्, तपाईँलाई म खुवाउँछु आमा। तपाईँको अन्तिम प्राणसम्म मेरो काखमा तपाईँको सास गएको हेर्न चाहन्छु आमा।